नमस्कार, आज हामी अर्थमेटिक अपरेसन अङ्कगणितीय क्रियाको दोस्रो पार्टमा छौँ। सो यस पार्टमा हामीले केही प्रब्लमहरू सोल्भ गर्नेछौँ। पहिलो क्वेसन रहेको छ हाम्रो, यदि पीले गुणन जनाउँछ, टीले घटाउ जनाउँछ र यमले जोड जनाउँछ र बीले भाग जनाउँछ भने यो दिएको यसको भ्यालु कति हुन्छ, यसको भ्यालु निकाल्नु पर्यो। सो अब यसलाई सोल्भ गर्दाखेरि क्वेसन नम्बर 1 को सोलुसन हेर्नुहोस् त, पीले के जनाउँछ, पीले के जनाउँछ गुणन, पी इक्वल टु गुणन। त्यस्तै टीले के जनाउँछ घटाउ, टीले जनाउँछ घटाउ। यमले के जनाउँछ जोड, यमले जनाउँछ प्लस। त्यस्तै बीले के जनाउँछ, बीले जनाउँछ डिभाइड भाग। अब यति हाम्रो दिएको छ, यो कन्डिसन के भन्छ भनेपछि हामीले के को भ्यालु निकाल्नु पर्यो, 12 P 6M 6M 15 15 T 15 T 16 B 16 र बी, त्यसपछि 16 बी 4, यतिको भ्यालु फाइन्ड गर्नु पर्यो। सो अब यसलाई हल गर्दाखेरि सोल्भ गर्दा 12 पी भनेको के छ गुणन, सो 6, त्यस्तै यम भनेको के छ, यम भनेको प्लस 15, त्यस्तै टी भनेको के छ माइनस 16, अनि बी भनेको डिभाइड अनि 4। सो हामीले योभन्दा पहिलो पार्टमा पढिसकेका छौँ बोर्डमासको रुल। बोर्डमासको रुल के छ, पहिला ब्र्याकेट त्यसपछि डिभाइड गुणन, हैन, बोर्डमास, यो हामी अलरेडी पढिसकेका छौँ, एकदम बेसी कुरा रहेको छ। सो यसमा अब डिभाइडको, किनभने ब्र्याकेट छैन, सो 12 इन्टु 6 प्लस 15 अनि 4 चौको 16। अब के यसपछि गुणन, सो यसपछि गुणन छ भनेपछि 12 छके 72, 72, त्यसपछि 15 माइनस 4, त्यसपछि के हुन्छ त जोडको, सो 7 5 2 7 7 1 8 माइनस 4, अब घटाउको, सो 83। सो 83 भनेपछि अप्सन नम्बर कतिमा रहेको छ, अप्सन नम्बर सीमा रहेको छ 83, अप्सन नम्बर सी। त्यस्तै अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के छ, यदि 20 माइनस 10 को अर्थ 200, 20 माइनस 10 को अर्थ 200 छ र 4 भाग 8 भाग 4 को अर्थ 12 रहेको छ र 6 इन्टु 2 को अर्थ 4 भए यो दिएको हाम्रो यो जति दिएको छ यसको भ्यालु कति हुन्छ। सो यसलाई पनि हेरौँ के छ क्वेसन नम्बर 2 को एन्सर। क्वेसन नम्बर 2 को एन्सरमा हाम्रो के छ, 100 माइनस 10 इन्टु 1000 डिभाइड 1000 प्लस 100 इन्टु 10, यतिको भ्यालु निकाल्न भनेको छ। कन्डिसन के दिएको छ, 20 माइनस 10 को अर्थ 200 छ भनेपछि 20 र 10 लाई के गरेको छ, मल्टिप्लाई गरेको छ। सो यहाँ माइनसको अर्थ के भयो, मल्टिप्लाई। त्यस्तै 4 भाग 8 भाग 4 को अर्थ 12 छ भनेपछि 12 कसरी भयो त, यो 8 भाग 4 12 कसरी भयो भनेपछि यो प्लस हो। सो यहाँ भागको मिनिङ के भएको छ, प्लस भएको छ र 6 इन्टु 2 को अर्थ कति भयो, 4 भनेपछि 6बाट 2 घटाएको छ, सो मल्टिप्लाईको अर्थ माइनस। यो कन्डिसन भयो। अब हेर्नुहोस् त, अब यसमा हामी युज गर्छौँ। हेर्नुहोस् यसमा सोलुसन 100, अब माइनसको अर्थ के छ, मिनिङ के छ, इन्टु 10। अब इन्टुको मिनिङ के छ यहाँ, माइनस 1000, डिभाइडको मिनिङ के छ यहाँ, प्लस, अनि यो प्लसको मिनिङ के भयो त्यसो भए, सो प्लसको मिनिङ के भयो त, डिभाइड भयो, प्लसको मिनिङ डिभाइड इन्टु के अरे डिभाइड अनि 100, अनि यो इन्टुको मिनिङ के भयो त, मल्टिप्लाईको मिनिङ माइनस 10। अब यसमा पनि बोर्डमासको रुल अनुसार पहिला डिभाइड, सो 100 इन्टु 10 माइनस 1000 प्लस, अब यसमा 100मा 100 लिएर के अरे 1000मा डिभाइड हुँदाखेरि 10 माइनस 10, अब मल्टिप्लाई, सो मल्टिप्लाई यो 1000 माइनस 1000 प्लस 10 माइनस 10, अब के त जोडको क्रिया, सो 1010 माइनस 1000 माइनस 1000, सो हेर्नुहोस् त 1000, अब यो माइनस माइनस प्लस भनेपछि 1010, सो यो र यो काटियो, that is 0 answer. के भयो त यसको एन्सर 0 भयो। अप्सन नम्बर कतिमा छ, एमा रहेको छ। Option number A is right. त्यस्तै अर्को क्वेसन यो तपाईहरुको लागि रहेको छ। यदि माइनसको लागि पी स्थिति छ, यदि माइनसको लागि पी स्थिति छ र गुणनको लागि क्यू स्थिति छ र डिभाइडको लागि भागको लागि आर स्थिति छ, त्यस्तै प्लसको लागि एस स्थिति छ भने तपाईहरु यो भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु कति हुन्छ कमेन्ट गर्नु होला। 14 Q 3 P 12 S 4 R 2 को भ्यालु कति हुन्छ कमेन्ट गर्नु होला। Thank you.